नमस्कार, म राजन न्यौपाने, तपाईँको संचार र साहित्यिक जगतको एक साथी। अहिले तपाईँ हुनुहुन्छ च्यानल सिर्जना समृद्धिमा र अहिले हामी तपाईँलाई आराध्य देव पशुपतिनाथको प्राङ्गणबाट यी केही दृश्यहरू देखाइरहेका छौँ। आज श्रावण महिनाको पहिलो सोमबार। पहिला पहिलाका वर्षहरूमा हेर्ने हो भने पशुपतिनाथको प्राङ्गणमा अथवा यो अहिले हामीले टेकिरहेको यो भूभागमा कहीँ पाइला राख्ने ठाउँसम्म हुन थिएन, दर्शनार्थीहरूको भिडभाड लाग्दथ्यो। र अहिले विश्वभरि फैलिएको मानवीय त्रासलाई अथवा कोरोना भाइरसको कारण, कोभिड-19को कारण देशमा लकडाउनको अवस्था छ, मन्दिर खुल्ला भएको अवस्था छैन। यो अवस्थामा अहिले आराध्य देव पशुपतिनाथको मन्दिर पनि बन्द रहेको छ। यसै क्रममा अहिले हामी यो पशुपतिनाथको प्राङ्गणभित्रबाट बागमती, मेरो अगाडि यहाँ बागमती नदी बगिरहेको छ र सँगसँगै हामी भस्मेश्वरमा रहेर केही दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। आज पानी वर्षा पनि निकै ठुलो आएको छ, पानी परेको छ र गौरीघाटबाट आइरहेको यो बागमतीको किनारमा बसेर हामीले यी कुराहरू गरिरहेका छौँ र यसको साथसाथै यहाँ घाट व्यवस्थापन अनि त्यसै गरी अन्य कुराहरू पनि भइरहेका छन्। वास्तवमा बागमती नदी एकपटक निकै फोहोर थियो, अहिले हामी देखिरहेका छौँ निकै सन्तुलित अवस्थामा आइपुगेको छ। हुन त यसलाई आफ्नो पूर्ववत अवस्थामा जानलाई केही समय लाग्ला। आदरणीय दर्शकवृन्द, अहिले यहाँलाई हामीले देखाइरहेका छौँ पवित्र बागमती गङ्गा यो पशुपतिनाथको मन्दिरको किनारमा अथवा भस्मेश्वरमा हामी रहेका छौँ र बागमती आफ्नै ढङ्गबाट जुन देखिन्थ्यो पहिला पहिला फोहोरहरू अनि प्लास्टिकहरू, त्यसै गरी यहाँ लास जलाइसकेपछिका केही काठका टुक्राहरू अथवा दाउराहरू देखिन्थे, अहिले त्यो अवस्था छैन। बागमती सफाई अभियानले नेपाल सरकारले पनि यसलाई केही कडाइ गरेको कारण पशुपति विकास कोष, पशुपति विकास क्षेत्रमा भएका विभिन्न सङ्घ सङ्गठनहरू अनि पब्लिकहरूमा पनि आएको जानकारी अनि यो सूचनामूलक गतिविधिको कारण अहिले यो फोहोर फाल्ने क्रम केही कमी त भएको छ। तैपनि आज चाहिँ सायद हुनसक्छ भीषण वर्षा भएको छ काठमाडौँ उपत्यकामा, नेपालैभरि वर्षा भएको छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा भएको भारी वर्षाले बागमतीमा भएको फोहोर त बगाएर लगेको छ नै। अझ हामीले अहिले यहाँ देखिरहेका छौँ पास्पा क्षेत्रमा श्रावणको पहिलो सोमबार हो र यो पहिलो सोमबार चाहिँ पहिला पहिला दिनहरूमा श्रावण महिना लागेपछि निकै भिडभाड हुने गर्थ्यो भने अहिले यसपटक चाहिँ विश्वभरि फैलिएको कोरोना भाइरसको कारण, महामारीको कारण केही कमी भएको छ र मन्दिर बन्द रहेको अवस्था छ, भित्र दर्शन गर्न पाइँदैन। तैपनि दर्शनार्थीहरू वरिपरिबाट घुमेर पशुपतिनाथको गजुरलाई, मन्दिरलाई हेरेर दर्शन गरिरहेको हामी देख्छौँ। यहाँ विभिन्न देवदेवीहरूका, देवताहरूका, देवीहरूका मूर्तिहरू यत्र तत्र छन्, मन्दिरहरू छन्। यो देवालय हो, यो एकदम धार्मिक पवित्र स्थान हो। आज हामी तपाईँलाई यहाँबाट केही दृश्यहरू देखाइरहेका छौँ। प्रस्तुत छ यी विषयवस्तुसँग रहेका सान्दर्भिक केही कुराहरू र यो दृश्यहरू यहाँले अवलोकन गर्न सक्नुहुन्छ पास्पा क्षेत्रबाट। र अगाडि गौरीघाट सँगसँगै रहेको भस्मेश्वर, श्लेष्मान्तक वन अनि त्यसै गरी अगाडिपट्टि पशुपतिनाथको प्राङ्गण रहेको छ। यो पावन भूमिबाट हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ र तपाईँ अहिले हेर्दै हुनुहुन्छ च्यानल सिर्जना समृद्धि।
जय कैलास निवास प्रमथ गणाधीश।
हजुर नमस्कार, यहाँलाई अहिले प्राङ्गणमा देखिएको छ, यहाँको शुभ नाम?
नमस्कार हजुर, म नारायण पौडेल।
नारायण पौडेल। हजुर, के को लागि आउनुभयो यहाँ?
म यो आरती सञ्चालन गर्नको लागि।
आरतीको लागि आउनुभयो। अहिले यो श्रावण महिना सधैँभरि भिडभाड हुन्थ्यो, आज पहिलो सोमबार सुनसान देखिएको छ, कस्तो अनुभूति भएको छ यहाँलाई?
होइन, मैले त सुनसान देखाएको छु। यो लकडाउन नेपाल सरकारले लकडाउन गरेदेखि पछाडि आज साउनको सोमबार भएर होला, अरू दिनभन्दा आज अलिक बढी भिडभाडै देखाएको छु।
हजुर, आज चाहिँ अलिक बढी देख्नुभयो।
अब यो नेपालीले कोरोनालाई पचाएको हो कि अथवा लकडाउन उल्लङ्घन गरे हो, यो उहाँहरूले जान्नुहुन्छ।
हजुर, ए उहाँहरू जान्नुहुन्छ। अनि पशुपतिनाथमा आरतीको लागि सधैँ आउनुहुन्छ?
यो दैनिक नित्य आरती हो, सधैँ चलिरहन्छ।
नित्य आरतीको लागि आउनुहुन्छ। अनि लकडाउनमा नि गऱ्यौँ?
हामीले लकडाउनमा पनि यो खण्डित नहोस् भनेर यो नित्य आरती निरन्तर चलाइराखेका छौँ।
हजुर हजुर। अब अहिलेको यो दर्शकहरू अथवा यो दर्शनार्थीहरूले चाहिँ लकडाउन उल्लङ्घन गरे अथवा कोरोना पचाए भन्नुभयो, यहाँहरूले चाहिँ लकडाउनमा आरती गरेर कोरोना पचाउनु भयो कि लकडाउन उल्लङ्घन गर्नुभयो त?
हजुर, हामीले कोरोना पनि पचाएनौँ, लकडाउन उल्लङ्घन पनि गरेनौँ, नेपाल सरकारको लकडाउनलाई सहयोग गऱ्यौँ।
हजुर
हामीले हजारौँ, पचासौँ हजार, हाम्रो वार्षिक उत्सवमा त 6 लाख भक्तहरू आउँथे।
हजुर
प्रत्येक साउनको तेस्रो सोमबार वार्षिक उत्सव हुन्थ्यो, त्यतिखेर 6 लाख भक्त आउँथे। यसपालि गत साउनको 22 गते सोमबार परेको थियो, त्यो माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो।
हजुर
दोस्रो सोमबार 28 गते परेको थियो, संस्कृति पर्यटन मन्त्री योगेश भट्टराई भर्खरै नियुक्त हुनुभएको थियो, उहाँ आउँदाखेरि पनि 6 लाख भक्तहरू थिए त्यो 28 गते पनि।
हजुर
हामीले त्यो 3टा 5वटा आरती गर्थ्यौँ। यो पशुपतिनाथ माता बागमती गङ्गाको आरती खण्डित नहोस् भनेर एउटा पण्डित, एउटा सेवाधारी र म समितिको एकजना कोषाध्यक्ष, 3जनाले मात्रै आरती सञ्चालन गरिरहेका छौँ।
हजुर, सहयोगै गर्ने।
हामीले नेपाल सरकारको लकडाउनलाई अवज्ञा गरेका छैनौँ, पालना गरेर आरतीलाई खण्डित नहोस् भनेर हामीले दैनिक खानुपर्ने अथवा हाम्रो दैनिक क्रियाकलाप जस्तो भगवान्को दैनिक क्रियाकलापलाई निरन्तरता दिएका छौँ।
हजुर, निरन्तर। भनेपछि यसको अर्थ हामीले जनचेतनामूलक कामै गर्दै अरूलाई सरकारलाई पनि सहयोग गरौँ, समुदायलाई पनि सहयोग गरौँ र हाम्रो संस्कृति बचाउनलाई टेवा पनि गऱ्यौँ।
सहयोग गरौँ, त्यो पनि गऱ्यौँ, अहिलेसम्म त्यसै गरिराखेका छौँ।
हजुर, हस्, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
हजुर नमस्कार, यहाँको शुभ नाम? दिपा शर्मा। हजुर, यहाँ के को लागि आउनुभयो हजुर? पशुपति दर्शन गर्न आउनुभएको। हजुर पनि हो, पशुपति दर्शन गर्न आउनुभयो है। हजुरलाई पनि नमस्कार। अनि अब अहिले पहिला पहिला त निकै भिडभाड हुन्थ्यो, यसरी खुल्ला रूपमा हिँड्न पाइन्थेन, अहिले मन्दिर बन्द छ, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
अब मन्दिर बन्द हुनु चाहिँ स्वाभाविकै नराम्रो हो, तर पनि अब त्यसलाई बन्द भन्न मिल्दैन।
हजुर, मिल्दैन, तर भित्र पूजा गर्न त पाइएन है।
अब यो पूजा गर्न पाइएन, अब बाहिरबाट दर्शन गर्न पाइयो होइन, त्यसैलाई ठुलो कुरा मान्नु।
हजुर हजुर हजुर, मन्दिर घुम्न पाइयो।
मन्दिर घुम्न पाइयो, वरिपरि घुम्न पाइयो, दर्शन गर्न पाइएन।
हजुर हजुर। अनि पहिलाको श्रावण महिना र यसपालिको श्रावण महिनामा के फरक देख्नुभयो सोमबारको?
पहिलाको श्रावण महिनामा अब कोरोना थिएन, लकडाउन थिएन, स्वतःस्फूर्त सबैजना हामी आउन पाउँथ्यौँ।
हजुर,
अब अहिले कोरोना र लकडाउनले गर्दाखेरि कठिन त भयो नै, र पनि अब जम्मा भएकै छौँ।
कठिन त भयो नै।
अब अहिले आरती स्टार्ट हुन लाग्दैछ, अझै हजुर अझै थप महानुभावहरू आउँदै हुनुहुन्छ, भिडभाड नै हुन्छ अलि पछि।
हजुर, ए आरतीको लागि आउनुभयो हजुर तपाईँ? ए हजुर हजुर, आउँदै हुनुहुन्छ। हजुर हजुर। अनि यो साउन महिनामा विशेष गरी महिलाहरू व्रत बस्नुहुन्छ अनि आराध्य देव पशुपतिनाथको चाहिँ अब पूजा अर्चना बढी गर्नुहुन्छ, केही कारण छ थाहा छ यहाँलाई? थाहा पाएर बस्नुहुन्छ कि त्यत्तिकै बस्नुहुन्छ?
भगवान्को अब यसो हो, थाहा पाएर पनि बस्नुहुन्छ, कतिले नथाहा पाइ पनि बस्नुहुन्छ होइन।
हजुर, हाम्रो संस्कार हो नि त।
भगवान्लाई सम्झिनको लागि होइन, हामीले सदियौँदेखि गरिआएको परम्परा पनि हो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि एउटा चोखो नितो भएर भगवान्लाई सम्झिनु भनेको पनि ठुलो कुरा हो।
ठुलो कुरो है। हजुर, यहाँलाई कस्तो लाग्छ त? हजुर चाहिँ कहाँबाट आउनुभएको अहिले? ए सँगसँगै हो। हजुर, अनि हजुर, अनि यहाँ कहाँदेखि आउनुभएको? पुरानो मान्छेबाट। ए पुरानो मान्छे यहाँदेखि अनि हिँड्दै आउनुभयो, गाडी त छैन है? गाडी त खुलिसकेको छ तर चलेन। हजुर, अनि सधैँ आउनुहुन्थ्यो कि आज सोमबार भएर आउनुभयो? आज सोमबार भएर आउनुभयो, कस्तो लागिरहेको छ अहिले है? अनि बागमती आज बढेको रहेछ, बागमतीमा निकै अब होइन जल प्रवाह निकै बढेको छ, यहाँलाई डर लागेको छ कि खुसी लागेको छ कि आजको काठमाडौँलाई देखेर कस्तो लाग्यो? छैन है, तपाईँहरू सधैँ आउनुहुन्छ। हजुर, अनि यो व्रत किन बस्नुहुन्छ? आज व्रत बस्नुभयो होला। हजुर है, व्रत किन बस्नुहुन्छ यहाँहरू?
व्रत भन्नाले कस्तो हो भने अब यो वैज्ञानिक रूपमा यसलाई फास्टिङ गर्दा आफ्नो शरीरलाई फाइदा पनि हो।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि एक दिन अन्न छोडेर निराहार बस्दाखेरि भगवान्लाई सम्झिने एउटा माध्यम पनि हो।
माध्यम पनि भयो। हजुर हजुर, भनेपछि समग्रमा हाम्रो संस्कृतिकै लागि भयो नि होइन, संस्कार संस्कृति बचाउनको लागि।
त्यसले दुवैतिरबाट संस्कृतिकै लागि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आराम छु सर।
यहाँ कहाँदेखि आउनुभयो?
म यहाँ यो नागार्जुन नगरपालिकादेखि आएको।
अनि देशमा लकडाउनको अवस्था छ, विश्वभरि कोरोनाको कहर छ, तपाईँ खुलम खुल्ला हिँड्नु भएको छ, मास्क पनि लगाउनु भएको छैन, जित्नुभयो कोरोनालाई कि हेप्नुभयो
होइन मैले हेपेको पनि छुइनँ, जिते जस्तो लाग्छ मलाई चाहिँ।
है?
जहाँसम्म कि मेरो मनोबल बढी नै रहेको छ कोरोनाप्रति चाहिँ। किनभनेदेखि गाडी होइन, म आफ्नै स्कुटीमा आएँ, आफ्नै आफ्नै साइकल, आफ्नै स्कुटी लिएर आएँ होइन।
कसरी आउनुभयो? गाडीमा गाडी पाउनुभयो? आफ्नो आफ्नो भेहिकलमा आउनुभयो? हजुर,
कोरोनाको विषयमा चाहिँ भन्नुपर्दा यो देवाधिदेव महादेव चाहिँ मैले लगभग 22 वर्षदेखि मानिआएको, 22 वर्षदेखि सधैँ आउँछु सोमबार, म सधैँ आउँछु होइन।
ए 22 वर्षदेखि सधैँ आउनुहुन्छ?
म यहाँ पशुपतिनाथ नित्य आरतीको म उपाध्यक्ष पनि भएको नाताले त्यो कारण म सधैँ आउँछु।
ए ए हजुर हजुर
मास्कको सिलसिलामा त मास्क त मैले त प्रायः ल्याएकै छु।
हजुर, ए
यहाँ अनुहार नदेखेला, हँसिलो अनुहार नआउला, नचम्केला भनेर यो मेडिसिन अन्तर्गतकै पर्छ।
ए
मास्क पनि राम्रै छ, किनभने हाम्रो स्वास्थ्यको लागि पनि यो मास्क चाहिँ राम्रो भनेको छ नि।
ए
जुन उहाँ म्याडमले युज गरेको भन्दा यो राम्रो हो स्वास्थ्यको लागि चाहिँ, किनभने हामीलाई अक्सिजनको पनि कमी हुन्छ, आवश्यकताको कारणले यो मास्क राम्रो हो।
हजुर,
किन युज थोरो युज गर्छु, फ्यालिदिन्छु।
भनेपछि मास्क खल्तीमा राखेर राम्रो देखिँदै हुनुहुन्छ है?
राम्रो देखिनको लागि क्या हल्का यसो छ, अरूले पनि चिनोस् होइन।
हो कि अरूलाई चिनोस् भनेर हो कि?
धेरैवटा सञ्जालमा छु म, त्यो कारणले गर्दाखेरि धेरै सङ्घ संस्थामा आबद्ध छु।
वैदिक सनातन हिन्दू परिषद नेपालको पनि म अब कोषाध्यक्ष, अनि भगवती मानव कल्याणको पनि म अध्यक्ष, विश्व हिन्दू महासङ्घको पनि अन्तर्राष्ट्रिय अब सदस्य होइन।
हजुर। ओहो।
अनि अब म धेरैवटा नेपाल राष्ट्रिय शक्तिको पनि म वरिष्ठ उपाध्यक्ष। त्यो कारणले गर्दाखेरि मास्क चाहिँ अब मैले ल्याएकै छु, युज पनि गर्छु। यो भैरवको अनुहार पनि अझै चमक आओस् भनेर के हल्का रमाइलोको लागि।
भनेपछि हजुर, भनेपछि तपाईँलाई त कोरोनाले नछुने रहेछ, धेरै ठाउँको अध्यक्ष र उपाध्यक्ष हुनुहुँदो रहेछ है, होइन त?
मलाई छुँदैन हो, त्यो कारण चाहिँ छुँदैन मलाई। हजुर
यहाँ नेपालमा त पद र प्रतिष्ठामा बस्नेहरूलाई त रोग कम लाग्छ भनिन्छ नि त।
भन्छन् भन्न त अब हाम्रो राष्ट्रपतिलाई पनि अब ब्लड क्यान्सर, अब के अरे त्यसको साथसाथ यो महामारीको रोग त मैले त कति पनि जितिसकेँ, निम्तिँदा पनि निम्तिँदैन, आउँदा पनि आउँदैन।
होइन, त्यस्तो रोग होइन, यो महामारीको रोग चाहिँ जित्नुभयो। हजुर। अनि अहिले आज चाहिँ खास के कामले आउनुभयो?
किनभने आज खास म देवादेव महादेवको दर्शन गर्ने भनेर आएको। यसो बाहिरी रूपले चारै ढोका बन्द भए पनि अब सुरक्षा निकायको हिसाबले भित्रै गएर यसो बाहिरबाट नमस्कार गरेँ होइन।
हजुर। हजुर
देवादेव महादेवसँग जुन आस्था राख्नुपर्ने थियो त्यो राखेँ।
हजुर।
सधैँ कुनै साउन पनि मैले छुटाएको छुइनँ। लगभग 22 वर्षदेखि म काठमाडौँमा आफ्नो कर्तव्य पालना गरेँ।
आफ्नो कर्तव्य पालना गर्नुभयो। तपाईँ यो आज साउनको पहिलो सोमबार, पहिला पहिला भए यो अहिले हामी उभिरहेको ठाउँ चाहिँ टेक्न सक्ने अवस्था हुँदैन थियो, दर्शनार्थीहरूको ठुलो भिडभाड लाग्थ्यो, विश्वभरबाट हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूको ठुलो भिड लाग्ने ठाउँ हो यो, होइन?
हजुर, हुँदैन थियो। हो हजुर हजुर।
अब आज पहिलाको दाँजोमा सुनसान छ, तर हिजो अस्तिभन्दा केही मान्छेहरू देखिएका छन्, होइन?
केही मान्छेहरूको जमघट रहेछ।
यहाँलाई के कस्तो अनुभूति भइरहेछ? आज पानी पनि निकै पऱ्यो काठमाडौँमा, बागमती नै निकै सुसाइरहेछ।
आज पानी पनि निकै पर्यो। बागमती विष्णुमती तल कुलेश्वर पनि पुगेर चोबार पनि हेरेर आएँ मैले होइन।
हजुर।
चोबार एकदमै एकदमै यो सोचेको भन्दा 10-15 वर्षकै बढी पानीको बहाव चाहिँ मैले आज देखेको छु होइन।
ए हजुर हजुर
मलाई हिजो अस्तिको महसुसमा म हिजो पनि आएको थिएँ पशुपति, अस्ति पनि आएको थिएँ। आएकोमा आज हिजो अस्तिको तुलनामा धेरै नै मान्छेको अब धेरै नै जमघट देखेँ होइन। अब देवाधिदेव महादेवले रुचाएर होला, कति आत्मविश्वास पनि हुन्छ।
हजुर हजुर
उहाँ बोल्नु हुँदैन, बोले त उहाँ देवाधिदेव महादेवको अर्थ नै रहेन नि त, नबोल्ने भरै पनि हामी उहाँको आस्थाप्रति चाहिँ पुरा गर्न अथवा आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर अनि पति परमेश्वरीको आयु अथवा दीर्घायु आयुको लागि नै दर्शन गर्न आयो।
हजुर हजुर
खास भन्ने साउन महिनाको यो त अब कतिपय वातावरणसँग तुलना गरिन्छ होइन।
हजुर।
हामी चाहिँ घरकै आफ्नै श्रीमानको आयु बढोस्, उहाँको दीर्घायु सुस्वास्थ्य कामनाको लागि बस्ने भन्ने हाम्रो होइन एउटा पहिलादेखिको परम्परालाई संस्कार रीतिरिवाज त तोडिहाल्नु भएन, संस्कारलाई मानेर चाहिँ म आइरहेको हो।
संस्कार आउनु भयो। अब यहाँले संस्कारको कुरा गर्नुभयो, साउन महिनामा त महिलाहरू त हरियो मात्रै लाउँछन्, श्रीमानको आयु बढ्यो भनेर भन्छन्, तपाईँ त हरियोमा देखिनुहुन्न नि त, ज्याकेट मात्रै लाउनु भएको छ।
हरियो मेरो नङ्गली छ, टिका छ, अनि यो श्रीमानले दिएको पोते विशेष त यो हो नि त, यो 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 हो नि त खास विशेष त।
त्यो केमिकल हो नि त। ए भनेपछि जे स्याम्बलिक आउनु भएको छ है।
यो लुगा भन्ने कुरा त अब महादेवले कहिले जुत्ता लाउनुहुन्न, कहिले लुगै उहाँले लाउनुहुन्न, उहाँ सदा अब के अरे वस्त्र बिना नै परिपूर्ण हुनुहुन्छ।
परिपूर्ण हुनुहुन्छ,
उहाँलाई हिँड्नलाई अब उहाँलाई हुँदैन, गाडीमा चढ्नुहुन्न। त्यो कारणले मैले उहाँकै अब चेला भएर पनि अब त्यस्तै त्यस्तै रूपले आइरहेको छु।
त्यस्तै गर्नुभयो। हजुर। अब भन्नुभयो नि महादेवकै चेला भएर म चाहिँ यसरी आइरहेको छु भनेर, अनि महादेवलाई त्यो वस्त्र चढाइन्छ मात्रै, लगाइएको छैन नि, तपाईँलाई पनि वस्त्र चढाइदियो मात्रै भने के हुन्छ?
होइन, मलाई वस्त्र त्यो त संस्कार मान्ने मान्छेले त त्यो त अब हामी जन्मिँदा त नाङ्गै थियौँ, भोलि पनि यो घाटमा आइयो भने त लुगा चढाइदिनै क्रम हो, नाङ्गै नै हुन्छ।
अनि हिजो पनि नाङ्गै थियो, भोलि पनि नाङ्गै हुन्छ भने अहिले पनि नाङ्गै हिँड्दिने त?
होइन, बिचको संस्कार हो नि त्यो त।
हजुर।
त्यसो त अब पार्वतीले पनि त अब जस्तै हिजोका दिनमा अब त्यो लीला कहानी त धेरै छ नि। अब नाङ्गै नाङ्गै भन्ने कुरा त बिचको त्यो परम्परालाई तोड्नु भयो भने त जोडिएको कुरा हो। किनभने भोलि त हामी हिजो त नाङ्गै आएका थियौँ, नाउँ अर्कैले राख्थे, जन्म अर्कैले दिए, मृत्यु पनि अर्काकै हातमा हुन्छ। भोलि त यहाँ आखिर यो यहाँ आएपछि त हामी नाङ्गै नै हुने हो होइन। त्यो कारण यो दुई दिनको लीला क्या रमछाया, त्यो त्यही हो भन्छु, घाम छाया रमछाया।
भनेपछि सबै कुरो मनोभावनामा केन्द्रित हुन्छ होइन? अब यो संस्कार संस्कृति परम्परा आफ्नो ठाउँमा आत्मविश्वास होइन?
हजुर, आत्मविश्वास, आत्मविश्वास, संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा तोडिहाल्नु त भएन।
हजुर हजुर।
त्यो कारणले नछोडिकन आएको क्या, तोड्नु किन भनेर।
अब तपाईँलाई यो पशुपतिनाथको चेला भन्नुभयो, यहाँले भक्त भन्नुभयो, हामी चाहिँ चेला भन्दा नि भक्त मान्छौँ होइन?
हजुर
यहाँ एउटा आरती समूहमा पनि हुनुहुन्छ, नित्य आउनुहुन्छ, नित्य प्रार्थना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ।
हजुर।
यो कोरोना चाहिँ कहिले भगाउनुहुन्छ त?
कोरोना त अब न कसैले निम्ता गरेर डेट मिति दिएर ल्याएको हो, न कसैले डेट मिति लेखेर अब परम्परा रीतिरिवाज अनुसार दसैँ आयो बिदा गर्छु, औँसी आयो बोलाउँछु भन्ने कुरा होइन। उहाँको उसको म्याद पनि छैन, उसको आउने समय पनि छैन, जाने समय पनि छैन।
यसको म्याद छैन। हजुर
ऊ जान्छ, उसको गति अवधि कतिको छ त्यो आउने जाने क्रम उसको आफै जान्छ, बोलाएको होइन।
हजुर। हाम्रो सिर्जना समृद्धि च्यानल हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि होइन कोरोना यो जुन अहिलेको यो महामारी छ, उहाँ योसँग डराउनु नडराउनु, किनभने आफ्नो होइन, आफ्नो सही सिद्धान्त, आफूले जे गर्नुपर्ने आफ्नो अनुशासित हुनु पर्यो। जस्तै हात धोइरहनु भनेको छ, बेसार पानी खाइरहनु भनेको छ, कागती पानी खाइरहनु भनेको छ। हामी हात नधोइकन खाने त होइनौँ, भए पनि पहिलेको हिसाबमा पापा बढी गर्नु पर्यो, अब सचेत हुनु पर्यो, जनचेतना फैलाउनु पर्यो।
बढी गर्नु पर्यो, सचेत हुनु पर्यो।
आफूले कति जानिएको छ अरूलाई कति सिकाउन सकिन्छ होइन, आफ्ना कुरा पनि बाँड्नु पर्यो, अरूका कुरा पनि सेयर गर्नु पर्यो। म त्यही भन्छु, यो च्यानललाई धेरै धेरै धन्यवादको साथ होइन, मैले भन्नुपर्ने कुरा त्यही हो। म अप्सरा कार्की थापा, म खोटाङदेखि यति इन्टरभ्यूमा बोल्न पाउँदा पनि खुसी लागेको छ। बसाइ चाहिँ मेरो स्थायी है काठमाडौँ नै हो, 13 नम्बर वडा।
हजुर,
अहिले हाल चाहिँ म पशुपतिमा अब यही दर्शनकै लागि आएको।
दर्शनको लागि आउँछ। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद अप्सराजीलाई।
हवस्, धन्यवाद।
हस्।